यसरी राखिएको छ। जाम गर्दै हुनुहुन्छ पानीले गर्दाखेरि।
केही काम छैन नभराउने यही बुद्धिले गर्दा।
यहाँ देखेरै डर लागिसक्यो है। यहाँ मैले सघाइरहेको देख्नु भएको थिएछ दाइले। अब यो काम चाहिँ उसको यसको भन्दा पनि सबैको हो जस्तो लाग्छ।
त्यो तिम्रो पनि होइन, बहिनीको पनि होइन, मेरो पनि होइन, उहाँहरूको पनि होइन, सबैको यो सम्पूर्ण धरानको भएको हुनाले म त अझै के भन्छु, जो घुम्न आउनुहुन्छ नि अलिकति यहाँ काम।
हो,
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो फ्लावर ब्रिजमा छु र यहाँ चाहिँ किन त भन्दाखेरि यहाँ खोलाको जानकारी, पुलको जानकारी दिनको लागि जाँदैछु। र यहाँ सुनसान छ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ फेरि भनौँ यहाँ सर्दुमा चाहिँ बाढी आएको छ र पानी देख्न सक्नुहुन्छ एकदमै धमिलो छ, निकै पछि फेरि आएको हो। यस्तो छ यहाँको अवस्था चाहिँ। र बाढी आएपछि बाढीसँगै पानी पनि आइरहेको छ र पानी परिरहेको छ र त्यही भएर पनि भिडभाड छैन। र खोलाको अवस्था चाहिँ यस्तो छ दर्शक महानुभाव। र बाढी आएपछि त खोला त स्वत धमिलो भइ नै हाल्छ। यहाँ देख्न सक्नुहुन्छ मितेरी फुल सुरक्षित नै छ, पानी निरन्तर परिरहेको छ। र यहाँ खोलाले चाहिँ यो ढुङ्गालाई बेरेर गयो भने चाहिँ अलिक जोखिमै लाग्छ, नत्र यो मितेरी फुल सुरक्षित नै छ, चिटिक्कको बनेको छ। र बाढी त आइ नै हाल्छ होइन, अब समय पनि हो। र यस्तो छ यो चाहिँ तल्लोपट्टि फुलको, यो फ्लावर ब्रिजको तल्लोपट्टिको अवस्था यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ निकै ठुलै छ। यो निकै समय भएको थियो नि त बाढी नआएको पनि, त्यसैले पनि होला यस्तो छ यहाँको जानकारी। अहिले चाहिँ दर्शक महानुभाव म मितेरी फुलतर्फ जाँदैछु। यहाँ खोलाको पनि जानकारी दिनेछु र फुलकोमा त काम केही भएको छैन र अहिले यहाँ खोला देख्न सक्नुहुन्छ, धमिलो छ, यस्तो छ पानीको अवस्था। र यहाँ फुलमा आउजाउ छैन है, त्यसैले त्यस्तो केही छैन यहाँ। र यहाँ शिलालेख लेख्ने ठाउँ भइहाल्यो, शिलालेख राख्ने ठाउँ। र यहाँ जाँदैछु म। यहाँ चाहिँ अब काम लगभग सकिएको छ नि त। र अहिले चाहिँ म यो बाटो हुँदै झाँक्री दह जाँदैछु। त्यहाँ यो खोलाको जानकारी दिँदै खोलामा चाहिँ बाढी आएपछि चाहिँ अहिले यस्तो छ मितेरी फुलको अवस्था होइन। धेरैजनालाई चिन्ता हुन्छ, विशेष गरी मितेरी फुल बनाइदिनु हुने दातालाई धेरै धेरै धन्यवाद नभनिरहन सकिँदैन। अब चाँडोभन्दा चाँडो यसलाई यो ढुङ्गालाई हिउँदोमा चाहिँ केही गरिनेछ र यसलाई संरक्षणको लागि भनौँ। अब अहिले त निरन्तर झरी छ, केही गर्न सकिँदैन है। अब झरी रोकिएपछि र झाँक्री दहमा काम भइरहेको छ र के काम भइरहेको छ त?
दहमा चाहिँ झाँक्री राखिसकिएको छ है। र यहाँ टेक्दै र भाउजू के गर्दै हुनुहुन्छ यो पानी? ल यहाँ झाँक्री दहमा टेक्दै झाँक्री राखिसकिएको छ। नमस्कार भाउजू, पानीले गर्नु गर्यो है, पानीले गर्नु गर्यो। यहाँ टेक्दै यसरी अहिले चाहिँ अब राखिएको छ। अहिले जाम गर्नलाई यहाँ तयारी हुनुहुन्छ। ओहो, यसरी राखिएको छ। ल, राख्न त राखियो होइन, कसरी राखियो भन्दा चाहिँ यसरी देख्दै हुनुहुन्छ। अहिले झाँक्री दहलाई अब राखेर यहाँ जाम गर्नुपर्ने हुनुहुन्छ। जाम गर्ने काम हुँदैछ। यो झाँक्री चाहिँ कसरी राखियो त होइन, राखिएको त देखाएको थिएँ मैले, तर कसरी राखियो भनेर अब यहाँ देखाउँदैछु। राखेर मात्र हुँदैन होइन, फेरि यसलाई जाम गर्नुपर्ने हुन्छ नि त, त्यही भएर जामको काम हुँदैछ। ल, पाखाको लागि चाहिँ यहाँ ठाउँ तयार हुँदैछ। यस्तो छ, यहाँ कसरी राख्दै हुनुहुन्छ म देखाउने छु। यस्तो अप्ठ्यारो छ है, सिँढी बनाउनु भएछ, सिँढीले गर्दाखेरि अलिक सहज। खोलाको आवाजले गर्दा त्यति आवाज चाहिँ राम्रो आएको छैन होला है। मैले माइक युज गर्ने प्रयास गरेको, माइकले धोका दियो, त्यही भएर अहिले माइक साइक फ्यालेर यो माइक बिना बोल्दैछु। माइकमा चाहिँ
बिस्तारै
यति दुःख गरेर मैले भिडियो बनाएँ है, माइक को त त्यो अब अलिक वायर खुकुलो भयो होला, आवाजै छैन। अनि त्यसपछि त के गर्ने है, त्योभन्दा त बरु माइक युज नगरी नै गर्छु भनेर। ओहो चिप्लिनुहुन्छ है, चिप्लो छ है, चिप्लो यहाँ, त्यही भएर अहिले माइक लगाएको छुइनँ। आवाज चाहिँ कस्तो आइरहेछ है, स्वीकारिदिनु होला, माया गरिदिनु होला भने।
धेरै धेरै नलेऊ है।
टेक्दै हुनुहुन्छ यहाँ, कसरी राखिन्छ है, कसरी जाम हुन्छ भनेर म यहाँ देखाउँछु तपाईँहरूलाई। यो राख्न त राखियो होइन, कसरी चाहिँ राखियो त भनेर म यहाँ काम हुँदै गरेको नै देखाउँछु। यहाँ टेक्दै टेक्दै यति मिहिनेत गर्नुहुन्छ है, धेरैजनाले सल्युट गर्नुहुन्छ उहाँको कामलाई। र आज यहाँ झाँक्री उताबाट जाँदा हो है अप्ठ्यारो। ओहो चिप्लिनुहुन्छ होला हौ, मलाई त उयो अलिक भित्ताबाट हुँदैन। यहाँ भाउजू हुनुहुन्छ है, यस्तो अलिक चिप्लिनुहुन्छ कि भनेर। ल यो अलिक पन्चाएपछि होइन बरु सजिलो हुन्छ होला। यो के को
माटो
यो दाइले छेक्नु भएको होला?
के गरेको?
चिप्लो भयो दाइ,
यताबाट नहिँड न, उताबाट। ए यता हेर त, यता। त्यो त पानी छेकेको फेरि त भन्नुपर्छ क्या यहाँ।
दाइले छेक्नु भएको होला।
चलाउ न, भयो।
ल यताबाट जानु भन्दै हुनुहुन्छ। थोरै थोर
कुनाबाट?
कुनाबाट चिप्लो छ,
माथिबाट घुम्नु पर्यो नि त।
होइन, कुना माथि कहाँ भन्नु त, यतिबाट।
यहीँबाट। ल यहाँ दाइले भन्दै हुनुहुन्छ थोरै थोरै बोक्दा हुन्छ भाउजू, चिप्लो छ नि। यस्तो छ है यहाँको काम। अहिले झरीले गर्दा यति गाह्रो भएको छ, के भन्ने है। यहाँ भाउजू सानै हुनुहुन्छ फेरि, यसरी यहाँ जाम गर्दै हुनुहुन्छ पानीले गर्दाखेरि।
तिम्रो नसोधिकन केही काम तैँले नगराउने, यही बुद्धिले गर्दा
के भन्दै हुनुहुन्छ दाइ?
नसोधिकन चाहिँ आखिरी आँखाले देखिरहेको छ, यसरी आली बनाएको किन होला, ख्याल हुने कि मेरो नआउँदा यसरी सोध्नु पर्दैन। यो काम चाहिँ साह्रो गर्ने कि, तर यसरी नसोधी गर्छ अनि भक्कु गाली खाउँछ।
काम पनि सघाउने अनि गाली पनि गर्ने।
त्यो गर्नुभन्दा धेरै
यहाँ दाइ चाहिँ यहाँ भाउजूलाई सम्झाउँदै हुनुहुन्छ, बाटो चिप्लो छ अलिक जोगेर हिँड्नु भन्दै हुनुहुन्छ। बाटो चिप्लो छ नि त, दाइ पो डेली काम गर्नुहुन्छ, त्यही भएर उहाँलाई केही जस्तो लाग्दैन। तर अब भाउजू त कहिलेकाहीँ हो गाह्रो भइहाल्छ नि। यस्तो छ, पर टेक्दै हुनुहुन्छ। तयार हुँदैछ। झाँक्री दहमा छु म अहिले। खोलामा बाढी आएको छ है, मितेरी पुलबारे जानकारी दिएँ। अब अहिले चाहिँ यहाँ झाँक्री दहमा।
त्यो कुना कुना आऊ कि अनि यहाँनिर यो माटो लगाएकोमा
हो माटो माटो हिँड्नु न, माटो माटो हिँड्नु, माटो माटो हिँड्नु न। भाउजूको हाइट अलिक सानो भएको कारणले गर्दा है, हाइट पुगेन दाइ, हाइट पुगेन भन्नु न। यो बालुवा बालुवा हिँड्नु न भाउजू, बालुवा बालुवामा चिप्लिँदैन।
मै पो भारी लगाइदिउँ कि एक दुईचोटि भन्ने जस्तो लागिसक्यो मलाई है। यहाँ भाउजूहरूको काम देखेर अब म एक दुईचोटि चाहिँ सघाउँछु, भारी चाहिँ लगाइदिन्छु है। असारमा त पर लिएर त जान सक्दिनँ। भाउजू बाहिर भाउजू काम गर्दै हुनुहुन्छ। ल यहाँ काम सघाउँदै हुनुहुन्छ, म यहाँ देखाउँदैछु। चिप्लो छ, यहाँ देखेरै डर लागिसक्यो है। ल यस्तो छ। ल दाइ भाउजूको काम है, मैले पनि भारी लाउन चाहिँ सघाउँदैछु। अब त्यहाँ गएर चाहिँ सघाउन सक्दिनँ, गाह्रो छ नि त, अप्ठ्यारो छ, त्यही भएर यस्तो छ है। नसक्ने त होइन, तर अब अरू पनि काम भएको कारणले गर्दा चाहिँ र उहाँहरू दुईजना मात्रै हुनुहुन्छ। यहाँ चाहिँ पाखा बस्ने हो भनेर भाउजूलाई देखाउँदै हुनुहुन्छ दाइ। अहिले भाउजू चाहिँ निकै दिन भयो यो ठाउँमा देखिनु भएको छैन, काम साह्रो साह्रो छ, त्यही भएर पनि अहिले भाउजूले नसकेर भनेर टेक दाइले भन्नुभएको थियो है। अहिले झाँक्री दह राख्ने काम भइरहेको छ, यस्तो छ। अब पाखा राख्न मात्र बाँकी, चिटिक्कको बनेको छ। यहाँ भाउजू चाहिँ झारू फाल्दै हुनुहुन्छ है अहिले। यस्तो छ। उहाँहरू गफ गरेको चाहिँ मैले केही सुनेको छैन है। यो खोलाको आवाज पनि टेक्दै टाढो पनि हुनुहुन्छ नि त, त्यही भएर। अहिले म झाँक्री दहमा छु र विशेष गरी यो झाँक्री पाखा सहयोग गरिदिनु हुने दातालाई धेरै धेरै धन्यवाद है। यहाँ दाईको सिँढी पनि यस्तो छ, भर्याङ पनि के गर्ने, यो पाइपलाई पनि जोगाउनु पर्ने हुन्छ। पाइप पनि यहाँ पानीकै लागि जस्तो लाग्यो। ढुङ्गा पनि भाउजू दिँदै हुनुहुन्छ। यस्तो छ। यहाँ काम गर्दा गर्दै दाईहरू चाहिँ छोडेर जानु भएको रहेछ, पानी परिरहेको थियो नि त, त्यही भएर अहिले चाहिँ अनि फेरि पानी रोकेपछि आउनु भएको छ। अब हेरौँ यहाँ कसरी यो काम सम्पन्न हुन्छ है, म देखाउँदैछु। अब यो मसला त सक्नै पर्ने हुन्छ, यो मसला बनाउनु भएको रहेछ। अनि यहाँ पानी परेपछि चाहिँ लुक्नु पर्यो नि त। अब यस्तो ठाउँमा पानी पर्दा पर्दै काम गर्न पनि भएन, त्यही भएर चाहिँ लुक्नु भएको थियो। र अहिले म झाँक्री दहमा छु। झाँक्री दहको जानकारी धेरैजनालाई चासो नै हुन्छ नि त। अब झाँक्री दह कस्तो बन्यो होइन, मौनता क्षेत्र, झाँक्री दह, श्रमदान चौतारा। अब अहिले मौनता क्षेत्रमा चाहिँ काम छैन, त्यही भएर पनि हामी गएको छैन भने अहिले झाँक्री दहमा छु। यो झाँक्री दहमा चाहिँ वास आउट नै भन्छ होला, पानी जाने ठाउँ राखिएको छैन हो भनेर भन्नुभएको थियो है, राख्नुपर्छ भन्नुभएको थियो। यहाँ चाहिँ पानी जाने ठाउँ राखिएको छ भनेर मैले जानकारी दिएँ है तपाईँलाई। यहाँ छ, ल दर्शक महानुभाव, यहाँ काम भइरहेको छ, यहाँको जानकारी दिँदैछु पहिला। यहाँबारे यो झाँक्री त ल्याइयो, अब कसरी राखिँदैछ त होइन, कसरी राखियो भन्ने कुरा हो, यो बारे नै जानकारी दिँदैछु। यस्तो छ दाइ एकदमै अप्ठ्यारो ठाउँमा छ। भर्याङ फेरि नेचुरल भर्याङ छ, बाँस काठ मिलाएर है, यस्तो छ। अब यहाँ हेरौँ कसरी यो जाम गरिसक्नुहुन्छ, हेर्दै हुनुहुन्छ। कतापट्टि फर्क्यो भनेर सोध्दै हुनुहुन्छ।
ठिकै छ जस्तो लाग्छ। तपाईँहरू पनि हेरेर कमेन्ट गर्नुहोला है। जाम गर्ने काम हुँदैछ। र टेक्दैलाई चाहिँ यो ठाउँमा किन निरन्तर काममा राखियो र किन चाहिँ टेक्दै मात्र, अरू पनि त ल्याउन सकिन्छ भन्नुहुन्थ्यो है। टेक्दैलाई चाहिँ यो कारण पनि राखिएको हो। अहिले अब कामको समय त सकिसकिएको छ नि त, साँझ साँझ परिसकेको छ, तर पनि निरन्तर उहाँ लागिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अब आफ्नो टाइम भन्दा पनि काम चाहिँ सक्नुपर्छ है मैले भनेर लागिराख्नु भएको छ। त्यही भएर पनि टेक्दै चाहिँ यो ठाउँमा हुनुहुन्छ भनेर जानकारी दिएँ।
बहिनीले बेल्चा हानेको देखेँ होइन, बिचरा पत्रकार बहिनी बेल्चा हानेको देख्दा कस्तो कस्तो लाग्यो होइन।
नमस्कार दाइ, तपाईँले हेर्दै हुनुहुन्थ्यो?
म यो यहाँ जाली अलिकति कोल्टे भयो भन्ने सुनेर आएको थिएँ क्या।
ए हजुर,
अस्ति हामी माथि लाग्दा होइन, मुनि अलिकति रहेछ।
ओ
अनि यहाँ तिमीले बेल्चा हानेको देखेर मलाई सघाइदिनु मन लाग्यो क्या।
ए ल मनाेज दाइ, मैले तपाईँलाई चाहिँ देखेको थिइनँ है दाइ।
मैले आरी ल्याउनु
म यहाँ दाइहरू गर्दै हुनुहुन्थ्यो, अब साँझ पनि पर्यो, चिप्लो पनि छ क्या दाइ, एकदमै चिप्लो।
हो गाह्रो छ।
अनि यो नाग्दै आउँदै हुनुहुन्थ्यो भाउजू, अनि मैले सघाएँ भने छिटो पनि सकिन्छ भनेर।
त्यही त बहिनी, एउटा पत्रकार भएर यो एकदम एउटा राम्रो खुसी लाग्यो क्या।
ए होइन दाइ, सबैको काम हो होइन?
अब यस्तो यो भनेको यो ठाउँको लागि बहिनीहरूको योगदान चाहिँ बहिनीहरूले पनि गर्नुभएको छ आफ्नो यो भिडियो मार्फत त छँदैछ होइन। र आज त मैले प्रत्यक्ष काम पनि देखेँ क्या, परबाट बेल्चा हान्दै आएको, खुसी लाग्यो बहिनी।
होइन, आफूले सक्ने काम सबैले गर्नुपर्छ जस्तो लाग्छ दाइ। अब यहाँ
मैले उहाँ अनि म परबाट हेरेँ, दुईजना मात्रै देखेँ होइन।
हो दाइ।
अनि बहिनीले हानेको पक्कै सघाइदिइरहेको छ बहिनीले भनेर त्यति त म गरिदिन्छु भनेर आएको क्या।
ल धन्यवाद दाइलाई। यहाँ दाइ चाहिँ मैले सोचेँ यहाँ ल दाइ आउनु भएको छ है। ओहो ल, यहाँ मैले सघाइरहेको देख्नु भएको थिएछ दाइले। अब यो काम चाहिँ उसको यसको भन्दा पनि सबैको हो जस्तो लाग्छ। र दाइ त्यहाँ आएर होइन यहाँ देख्नु भएछ,
मैले बहिनी काम गर्दै गरेको देखेँ क्या, त्यहाँबाट खोला हेर्दै गर्दा बहिनीले काम गर्दै गरेको देखेँ। अनि
मैले चाहिँ तपाईँलाई देखिनँ है, अघि चाहिँ हेरेँ तर कोही हुनुहुन्थेन। र यहाँ अब एकछिन सघाउँदा होइन सकिन्छ भनेर जस्तो लाग्यो। तर दाइ यो यहाँ जति पनि काम हुँदैछ नि, यो चाहिँ दाइको मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, होइन जसले सकिन्छ होइन, जसले भ्याइन्छ सघाउनु पर्छ जस्तो लाग्छ दाइ।
त्यही त भनेको, त्यो भावना चाहिँ हरेकमा बहिनीले सोचेको जस्तो भावना चाहिँ हरेकलाई आओस् क्या। यो चाहिँ जाग्नुपर्छ राष्ट्रप्रति। किनभने अब जस्तो म त अहिले एउटा आफ्नै कामले आएको नि त होइन।
हो
अब मैले यसरी गर्दै गरेको देख्दाखेरि मैले एकछिन यहाँ सघाउँदाखेरि कसैलाई राम्रो हुन्छ, हाम्रो नै बन्छ भने किन नसघाउने भन्ने मेरो पनि धारणा हो।
हो
र म चाहिँ बहिनीले बिचरा एउटा रिपोर्टिङ पनि गर्दै हुन्छ, भिडियो पनि बनाउँदै हुनुहुन्छ, उहाँले बिचरा क्यामेरा राखेर हालिदिई पनि रहनु भएको छ है, म गएर अझै गर्छु भनेर म आएको क्या।
हो
त्यो चाहिँ
हो दाइ, अब मेरो काम भिडियो खिच्ने मात्र हो जस्तो लाग्दैन क्या दाइ। अब मैले सकेको चाहिँ सकेको र भ्याएसम्म चाहिँ सघाउनु पर्छ जस्तो लाग्छ।
होइन, त्यो त एकदम मैले त्यो भनेको होइन।
अब
यस्तो भयो क्या, म त्यहाँ छु त अब बहिनीको काम अब बहिनीले गर्नुहोस्, म गएर सघाउँछु भन्ने एउटा धारणा पनि जाग्यो। तर बहिनीले भने जस्तो जसले जसको होस्, यो तिम्रो पनि होइन, बहिनीको पनि होइन, मेरो पनि होइन, उहाँहरूको पनि होइन, सबैको यो सम्पूर्ण धरानको भएको हुनाले म त अझै के भन्छु, जो घुम्न आउनुहुन्छ नि अलिकति यहाँ काम गर्दा गर्दै कति अप्ठ्यारोहरू देखियो भने सघाइदिनु हुन पनि अनुरोध गर्दछु।
हो हो
किनभने यहाँ हामीले गरेको श्रम चाहिँ यो हाम्रो व्यक्तिगत नभएर समाजको लागि हो क्या। यो चाहिँ राष्ट्रप्रति हामी जिम्मेवारी छौँ है भन्ने एउटा नागरिकको एउटा जिम्मेवारी देखाउने एउटा माध्यम पनि हो क्या। हामी हाम्रो राष्ट्रप्रति हामी जिम्मेवारी छौँ, इमान्दार छौँ र हामी गर्दैछौँ भन्ने एउटा जनतामा पनि धारणा जाग्नुपर्छ क्या त्यो कुराहरू। त्यही भएर नै चेन्ज आउने हो क्या। हामीले नेतालाई मात्रै यस्तो भयो त्यस्तो भयो त्यस्तो भयो भनेर सरापिरहनुभन्दा हामीबाटै पनि चेन्ज ल्याउनुपर्छ क्या हामीले, होइन?
हो, आफै व्यक्तिबाट नै होइन चेन्ज भयो भने
अब हामी व्यक्तिबाटै चेन्ज ल्याउनु पऱ्यो नि त, होइन? अब हामी सोच्छौँ हाम्रो काका मामा कोही यस्तो उठिदियो फलाना यस्तो उस्तो मेरो आफ्नो उठ्यो, के कस्तो मान्छे उठिरहेछ, के उठिरहेछ नसोची हामी आफै भोट लगाइदिन्छौँ क्या। त्यो भनेको हाम्रो राष्ट्रको लागि एकदम हानि हो। त्यही भएर म चाहिँ के भन्छु भने हामीबाटै चेन्ज हुनु पर्यो। जो मान्छे इमान्दार, जो मान्छे राम्रो छ त्यसलाई हामीले छान्नु पर्यो। र हामीले यो समाजको लागि भएको कामहरू होइन, यो व्यक्तिगत मान्छेको लागि गरेको काम भने बेग्लै कुरा हो यो, तर समाजको लागि, यो आफ्नो ठाउँको लागि गरेको काम, यो सबैलाई हुने काम चाहिँ हामी सबैले गर्नुपर्छ क्या। एक एक बेलुका घुम्न आउनेले हानिदिँदा पनि केही फरक पर्दैन, झन् छिटो बन्छ नि होइन।
हो हो दाइ।
मलाई त्यस्तो लाग्छ।
ल दाइसँग कुराकानी अहिले चाहिँ दाइ आएर सघाउनु, मैले सघाउँदै थिएँ र अब फेरि थप हुनेछ।
भयो। अब यो चाहिँ
र दाइलाई पनि धेरै धेरै धन्यवाद है।
हस् बहिनी, धन्यवाद, धन्यवाद बहिनी।
पारी हुनुहुन्थ्यो दाइ, अनि त्यहाँदेखि घुमेर होइन दाइ?
होइन, मैले चाहिँ स्पेसल बहिनी यहाँ काम गरेँ, यसो हेरेँ दुईजना यसो देखेँ, म त सोचेँ दाइ पनि देखिनँ क्या पर अँध्यारोबाट।
ए हजुर
पहिला अरे दिदी र बहिनी मात्रै रहेछ भनेर म आएको क्या, यताबाट त्यो यसै घुम्दै घुम्दै आएको। जे भयो एकछिन दुई चार बेलुका भए पनि आफ्नै ठाउँको लागि, त्यो समाजको लागि गरियो हान्यो होइन।
हो, यो चाहिँ हाम्रो मौका हो होइन दाइ, मौका भन्ने
मौका यो आउँछ यस्तो अवसरहरू, किनभने सामाजिक कामहरू हतपत जसले त्यसले गर्दैन क्या, यस्तो अप्ठ्यारो कामहरू हो नि त यिनीहरू भनेको होइन।
हो।
अब यसमा धेरै कुराहरू छ, बजेटदेखि लिएर हरेक कुरा आउनुपर्छ होइन, सबै जुट्नुपर्छ। यो जति बेला पनि हुने काम होइन, त्यही भएर भएको बेला हामीले समाजको लागि गरेको भनेर सबैले गर्नुपर्छ।
र दाइलाई पनि धेरै धेरै धन्यवाद, पारी हुनुहुन्थ्यो, वारी आएर यहाँ सघाउनु भयो होइन।
हस्
र हामीले अब यहाँ दाइको काम हो भनेर पनि होइन होइन, यहाँ जो कोही भए पनि हामी सघाउँथ्यौँ, दाइको काम हो, हो सघाइ पनि राखेको हो।
होइन होइन, म चाहिँ हामीले सघाइ पनि त राखेको हो होइन।
अब भ्याउनु नभ्याउनु आफ्नो ठाउँमा छ होइन, र यहाँ काम हुँदैछ
म त आज काम गर्ने हिसाबले श्रमदानमा आएको होइन नि, म त यहाँनिर अब खोला पनि आयो ठुलो होइन, ला अब जाली के होला भनेर आएँ होइन।
हो।
अनि अलिकति हाम्रो एकराज दाईसँग काम पनि थियो मेरो, अनि आएँ। यो खोलाले स्पेसल खोला आएकोले नै मनमा चिसो बसेर नै आएको क्या।
यो बाढी आउँदा त दाइ अझै पनि होइन शान्तले बस्न सकिँदैन
डर हुन्छ नि बहिनी। अब हामीलाई अर्को अब अलिकति हामीलाई बाँकी छ क्या, यो जुन जाली हामीले पहिला लगाएर बाँगेको छ नि हो, त्यो माथिदेखि यहाँ तलसम्म लाउनु पायौँ भने अझै हामी सुरक्षित बनाउँछौँ क्या।
हो।
यहाँसम्म नै अब त्यहाँसम्म ल्याएर यति जोड दिनु पायो भने त होइन अब राम्रो हुन्छ भन्ने हो। अब कोसिस गर्दैछौँ
अब अहिले यो सालै त सम्भव नहोला होइन दाइ, अब
नहोला, तर पनि हामीले भनिरहेको छौँ अब जालीहरू आएपछि गरौँ भनेर, भयो भने
जाली आयो भने चाहिँ यही वर्ष सम्भव हुन्छ, तर अब जाली नै आएन भने चाहिँ अलिक गाह्रो हुन्छ।
गर्ने भनेको आएन भने। तर अब यति लायौँ भने पनि अर्को वर्ष यति लायौँ होइन, त्यसपछि बिस्तारै बिस्तारै विकास भनेको बिस्तारै हुने हो नि त। एकैचोटि जादु ड्याट गरेर त हुँदैन। सबैले अब श्रमदान गर्न आउने मान्छेहरूलाई बिहानदेखि आइज भन्नु पनि भएन होइन।
हो हो।
उहाँहरूले आफ्नो काम कर्तव्य सबै घरको जिम्मेवारी सकेर आउनुहुन्छ। त्यही भएर तर अहिलेसम्म जे भइरहेछ राम्रै भइरहेछ
र अहिले चाहिँ हामी झाँक्री दहमा छौँ। कस्तो बन्यो दाइ यो झाँक्री दह? अब पारीबाट विशेष देखिन्छ होइन दाइ?
होइन, राम्रो बन्दैछ, यो राम्रो बन्दैछ, मेहनत गरेको हो होइन, खुसी लाग्छ यो डिजाइन गर्नु हुनेहरू सबैलाई राम्रो एउटा सोचबाट होइन, यो कल्पना गरेको यो बनिसकेपछि मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
है अहिले त अब बन्दै मात्रै छ होइन, अब झाँक्री राख्ने काम हुँदैछ यहाँ।
त्यो पनि अब बनि हुँदैछ,
झाँक्री अब अझै पाखाको काम छ, त्यसपछि बनिसकेपछि अझ यहाँबाट भन्दा पनि रक गार्डनबाट राम्रो देखिन्छ।
बडा राम्रो चाहिँ राम्रो देखिन्छ, राम्रो बन्दैछ। जे पनि यही पुल हेर्नु न कति राम्रो देखिरहेको छ अहिले मितेरी पुललाई
हजुर, यो मितेरी पुलले होइन रक गार्डन र रोज गार्डनलाई यति राम्रो बनाएको छ।
जोडिरहेको
अब यहाँ हिँड्नलाई कति आतुर होइन दाइ, धेरैजना
हो त। यो कहिले अब धेरै जोडेपछि राम्रो हुन्छ, राम्रो पनि देखिरहेछ नि त।
हो। र विशेष गरी अब दाताहरूलाई त बिर्सिनु भएन होइन दाइ?
हामी त हाम्रो दाताहरू जसले धरानको लागि यो हाम्रो समाजको लागि भनेर हामी जस्तै हामी श्रममा खट्यौँ होइन, उहाँहरूले पनि उहाँ आफ्नो खुन पसिनाको कमाइ श्रम गरेर कमाएको सम्पत्ति यहाँ उहाँहरूको पुण्य आत्माहरूको स्मृतिमा, आफन्तहरूको स्मृतिमा यो रोज गार्डन रक गार्डनहरूलाई नै जिम्मा लाउनु भयो नि त। रक गार्डनहरूलाई हामीले गऱ्यौँ, हामीले इमान्दारी साथ काम गरेको छौँ र सम्पूर्ण दाताहरूलाई पनि म फेरि पनि हृदयदेखि धन्यवाद दिन सक्छु।
हो
उहाँहरूलाई धन्यवाद दिएर उहाँहरू त्यत्रो विदेशमा बसेर होइन त्यत्रो गर्नु, उहाँहरूलाई धन्यवाद मात्रै होइन, उहाँहरूलाई त एकदम सम्मान गर्नु मन लाग्छ जसले यसरी गर्नु। धन्यवाद त कमी नै हुन्छ जस्तो लाग्छ क्या उहाँहरूले, किनभने उहाँहरूले धेरै गर्नुभएको छ। हामी यो सम्पूर्ण मलाई चाहिँ के भन्छ, र यो जति पनि श्रम गर्न आउनुहुनेछ हाम्रो सचेत धराने समूहको सदस्यहरू र हामीलाई सहयोग गर्ने दाताहरू र यहाँ यो एसटिभी रोज गार्डन संस्कृति एरियामा आएर श्रम गर्ने सम्पूर्णहरूको 5 मिनटको श्रम किन नहोस्, त्यो एकदम ठुलो महत्त्वपूर्ण छ क्या। जसले चाहिँ निस्वार्थ भएर यो ठाउँको लागि, यो देशको लागि गरेको हो नि त, यो मातृभूमिको लागि गरेको। मलाई खुसी लाग्छ। उहाँहरूलाई फेरि पनि एकपल्ट हृदयदेखि धन्यवाद दिएँ।
ल धन्यवाद समयको लागि दाइलाई, हस् धन्यवाद।
हजुर यो समय चाहिँ संजोगवश जुरियो। यो चाहिँ बहिनीहरू काम गरेको देखेँ होइन, मलाई भन्ने भयो, म यता मोडिएर आएँ क्या।
हजुर मन नै मान्दैन होइन दाइ?
मन मान्दैन, किनभने अब गरौँ यो हाम्रै लागि भन्ने हुन्छ नि त होइन। ल बहिनी, धन्यवाद।
ल हस् धन्यवाद दाइ। ल दर्शक महानुभाव, पहिले भर्खरै मनाेज दाईसँग कुराकानी गरेँ है, उहाँ पारी हुनुहुन्थ्यो, पारीबाट यहाँ देख्नुभएछ अनि आएर यहाँ श्रम पनि गर्नुभयो र कुराकानी पनि गरेँ र यसरी नै काम भइरहेको छ र टेक्दै काम गर्दै हुनुहुन्छ, तर टेक्दैको मात्र काम हो भनेर चाहिँ हामीलाई लाग्दैन, सकेसम्म सबैले सघाउनु पर्छ जस्तो लाग्छ। र मन धेरै हुन्छ है, अब आफ्नो आफ्नो काम भएको कारणले गर्दा पनि धेरै टाइम चाहिँ सघाउन पाइँदैन, तर पनि भने नि हामीले काम गरे तापनि हामी भिडियोमा चाहिँ देखाउँदैनौँ होइन, आफै काम गर्ने आफै भिडियो देखाउने कहिले पनि हुँदैन र अब हामीले गरेको चाहिँ अदृश्य नै हुन्छ होइन। र पनि सबैले माया गरिदिनु भएको छ, त्यो नै ठुलो कुरा हो। भिडियो हेरेर भिडियोमा कमेन्ट गरेर भने। र अहिले यहाँ झाँक्री दहमा छु। झाँक्री दहको अब यो झाँक्री को यो अहिले झाँक्री राख्ने काम भइरहेछ। झाँक्रीलाई चाहिँ अब कसरी राखिँदैछ त भनेर म देखाइरहेको छु। अब यहाँ अब के कति बाँकी छ है, कस्तो बन्यो, ल यस्तो बनेको छ, यहाँ टेक्दै हुनुहुन्छ, यसरी राखिएको छ र तपाईँहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन, भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि राख्नु होला। र मन पर्यो भने लाइक, मन परेन भने अब आफूलाई लागेको कुरा राख्न चाहिँ नभुल्नु होला होइन। कस्तो बन्यो यहाँ टेक्दै हुनुहुन्छ, टेक्दैको निरन्तर मेहनत यस्तो छ। अप्ठ्यारो ठाउँ छ, त्यही भएर पनि अलिक गाह्रो गाह्रो भयो जस्तो लाग्छ दाइलाई है। अब यहाँ सिँढी देख्न सक्नुहुन्छ, यस्तो छ। ल दर्शक महानुभाव, अहिले यहाँ जाम पनि गरिसक्नु भएको छ र यस्तो बनेको छ र झाँक्री दहमा छु र आजलाई यति नै जानकारी दिएँ है। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै र यो काम पनि सकिएको छ र अब भोलि के हुन्छ कस्तो हुन्छ भनेर भोलिको अर्को भिडियोमा म जानकारी दिने नै छु भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।